नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। रासोपा मधेसको वडा पालिका अधिवेशनमा ठुलो विवाद केन्द्रमा उजुरी। एसी र कक्षा 12 को परीक्षामा जफत मोबाइल नष्ट, कानुन व्यवसायीले उठाए प्रश्न। कोशी प्रदेश बजेट तयारी, प्रत्यक्ष र समानुपातिक सांसदलाई छुट्टा छुट्टै सीमा। नयाँ गृहमन्त्री नियुक्तिबारे रवि र बालेन शाहबीच भयो यस्तो सहमति। रड प्रहार गरी श्रीमतीको हत्या गर्ने नेपाली बुढो भन्ने कुमार थापा पक्राउ घटना यस्तो रहेको छ। ध्वनि प्रदूषण गर्ने मोटरसाइकल धमाधम नियन्त्रणमा लिँदै टिकटकबाट करोडपति बनेकी तुलसा अधिकारीको जेल यात्रा। के हो हनी ट्र्याप र 21 करोड सम्पत्तिको गुत्थी, यसबारे सब जानकारी। हत्या अभियोगमा थुनुवा होटलमा भोज गर्दै टिकटकमा भाइरल बन्दी हो कि प्रहरीको भिआइपी पाहुना, यसबारे सब जानकारी। काठमाडौँ उपत्यकामा फैलिँदै बर्डफ्लू, लोकल कुखुरामा पनि देखियो सङ्क्रमण र अन्डाको भाउ वात्तै बढ्यो, आज कतिमा कारोबार हुँदैछ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत चैतमा मोरङबाट फैलिएको बर्डफ्लू H5N1 पछिल्लो समय काठमाडौँ उपत्यकामा फैलिएको छ। पशु सेवा विभागका अनुसार चैत 4 गते मोरङको सुन्दरहैचा 4 र उर्लाबारी 8बाट फैलिएको बर्डफ्लू 10 जिल्लामा 55 फार्ममा देखिएको छ। विभागका महानिर्देशक डाक्टर उमेश दाहालले पछिल्लो समय अन्य जिल्लामा अहिले नियन्त्रणमै रहे पनि काठमाडौँ उपत्यकामा सङ्क्रमण देखिएको जानकारी दिए। उनका अनुसार उपत्यका किर्तिपुर, गोकर्णेश्वर, तारकेश्वर, गोदावरी, सूर्य विनायक र भक्तपुर नगरपालिकामा रहेका फार्ममा बर्डफ्लू देखिएको हो। महानिर्देशक डाक्टर दाहालले काठमाडौँमा लोकल र लेयर्स प्रजातिका कुखुरामा सङ्क्रमण देखिएको जानकारी दिए। जैविक सुरक्षा नअपनाइएका र अव्यवस्थित फार्ममा बर्डफ्लू देखिएको छ। कतिपय ठाउँमा जङ्गलको छेउछाउमा रहेका फार्महरूमा पनि सङ्क्रमण देखिएको छ। उनले भने, गत चैतमा किर्तिपुर र टोडदह क्षेत्रमा मरेका कागमा बर्डफ्लू पुष्टि भएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुरका 13वटा फार्म बर्डफ्लूबाट प्रभावित भएका छन्। काठमाडौँ 8 फार्ममा 39,481 कुखुरा नष्ट गरिएको छ। त्यस्तै काठमाडौँमा 63,854 अन्डा र 21,500 किलो दाना नष्ट गरिएको छ। त्यस्तै भक्तपुरका 2वटा फार्मका 417 कुखुरा नष्ट गरिएको छ। ललितपुरका 3वटा फार्मका 9,730 कुखुरा, 3,150 गोटा अन्डा र 3,700 किलो दाना नष्ट गरिएको छ। पशु सेवा विभागको 18 गतेसम्मको तथ्याङ्क अनुसार सुनसरीमा सबैभन्दा बढी 23वटा कुखुरा फार्म प्रभावित भए। त्यस्तै मोरङमा 11, झापामा 4, चितवन, नवलपरासी, पश्चिम बारा र महोत्तरीको एउटा कुखुरा फार्ममा बर्डफ्लू भेटिएको थियो। विभागको पछिल्लो तथ्याङ्क अनुसार सबै फार्ममा गरी 4,79,156 कुखुरा तथा हाँस नष्ट गरिएको छ। त्यस्तै 6,94,193वटा अन्डा र 1,82,775 किलो दाना पनि नष्ट गरिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ प्युटारमा घरायसी विवादको क्रममा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्युटार बस्ने नेपाली ब्रो भनिने 42 वर्षीय कुमार थापा रहेका छन्। उनले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति 10 बजे रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा अस्पतालमा निधन भएको हो। कुमार थापालाई पक्राउ गरी प्रहरी विरुद्ध बालाजुमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेसको पालिका र वडा अधिवेशन गराउने क्रममा विधि विपरीत प्रतिनिधि र नेतृत्व चयन गरिएको भन्दै केन्द्रीय अनुसन्धान आयोगमा उजुरी परेका छन्। तल्लो तहको अधिवेशनको क्रममा सबैभन्दा बढी उजुरी मधेसमा प्राप्त भएको अनुसन्धान आयोगले जानकारी दिएका छन्। पालिका र वडा तहमा नयाँ नेतृत्व चयन गर्दा विवाद भई उजुरी परेपछि ती स्थानको अधिवेशन रोक्न निर्वाचन समितिले निर्देशन दिएको छ। प्राप्त उजुरीमाथि छानबिन र अन्तिम निर्णय हुन बाँकी रहेको जानकारी गराउँदै आयोगका प्रमुख भुवन केसीले निर्वाचन स्थगन गर्ने निर्देशन दिएका हुन्। मधेसका 8 जिल्लामध्ये 5 वटामा विवाद देखिएको निर्वाचन आयोगले जानकारी दियो। विवाद भएका सबै स्थानको अधिवेशन रोक्न निर्देशन दिएको हो। सप्तरी र सिरहमा विवादित वडा र पालिका धेरै रहेको आयोगले बताएको छ। ती दुई जिल्लाका विवादित सबै पालिका र वडाको अधिवेशन अनिश्चितकालीनका लागि रोकिएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय सिराहाले गत चैतमा सम्पन्न एससी र कक्षा 12 को परीक्षाका क्रममा परीक्षार्थीहरूबाट जफत गरिएका करिब 500 मोबाइल फोन तथा स्मार्ट घडी नष्ट गर्यो। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा पनि दुरुपयोग हुन नदिन उपकरण नष्ट गरिएको दावी गरेको छ। तर अभिभावक तथा कानुन व्यवसायीहरूले यस कदममाथि गम्भीर प्रश्न उठाएका छन्। एससी र कक्षा 12 को परीक्षामा क्रममा 7वटा आइफोन, 449वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। प्रशासनका अनुसार ती सबै उपकरण हालै नष्ट गरिएको हो। बरामद सामग्रीको अनुमानित बजार मूल्य 1 करोड रुपियाँभन्दा बढी रहेको बताइएको छ। प्रशासनको मोबाइल नष्ट गर्ने निर्णयप्रति अभिभावकहरूले प्रश्न उठाएका छन्। स्थानीय नवीन यादवले विद्यार्थीको गल्तीका कारण अभिभावकले दुःख गरेर किनेको सम्पत्ति नष्ट गर्नु उचित नभएको बताए। उनका अनुसार गल्ती गर्ने विद्यार्थीमाथि कानुनी कारवाही गर्न सकिन्थ्यो, तर मोबाइल नै नष्ट गर्नु नागरिकको सम्पत्तिमाथिको हस्तक्षेप हो। कानुन व्यवसायीले पनि प्रशासनको कदमलाई विवादास्पद भनेका छन्। सिराहाका कानुन व्यवसायी चन्दन कुमार कर्णका अनुसार मोबाइल व्यक्तिगत सम्पत्ति भएकाले त्यसलाई नष्ट गर्ने निर्णय कानुनी परीक्षणको विषय बन्न सक्छ। यदि अभिभावक अदालत पुगे भन्ने निर्णयमा संलग्न व्यक्तिहरू विरुद्ध कारबाही र क्षतिपूर्ति दावी समेत हुन सक्छ। व्यक्तिगत सम्पत्तिको संरक्षण गर्नु राज्यको दायित्व हो, अधिवक्ता कर्णले भने। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले भने शिक्षा ऐनको व्यवस्था तथा जिल्ला परीक्षा समन्वय समितिको निर्णय अनुसार मोबाइल नष्ट गरिएको दावी गरे। उनका अनुसार जफत गरिएका सामग्री कानुनी रूपमा लिलामी गर्न सकिने भए पनि मोबाइल जस्ता संवेदनशील उपकरण पुनः दुरुपयोग गर्न हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै नष्ट गर्ने निर्णय गरिएको हो। जफत गरिएका मोबाइल लिलामी गर्नुपर्ने व्यवस्था भए पनि भविष्यमा दुरुपयोग नहोस् भन्ने उद्देश्यले नष्ट गर्ने निर्णय गरिएको हो, प्रमुख जिल्ला अधिकारी पौडेलले भने। यसअघि मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीले परीक्षामा मोबाइल प्रयोग भएको पाइए कडा कारवाही गरिने चेतावनी दिएकी थिइन्। सोही आधारमा जिल्ला परीक्षा समन्वय समितिले सिराहाले मोबाइल व्यवस्थापनका लागि छुट्टै उपसमिति गठन गरी बरामद उपकरण नष्ट गर्ने निर्णय गरेको जनाइएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जिल्ला अधिवेशन आजदेखि सुरु हुने भएका छन्। रासोपाले 77 जिल्लामा तदर्थ समिति बनाइसकेको छ। पछिल्लो पटक तदर्थ समिति डोल्पामा गठन गरिएको थियो। तदर्थ समिति बनेपछि गण्डकीका दुई हिमाली जिल्ला मोराङ र मुस्ताङमा भने अधिवेशन नगरिने भएको छ। ती जिल्लामा वडा र पालिकाको समेत अधिवेशन गरिएको थिएन। कुनै जिल्लामा 30% पालिकाको अधिवेशन सकिए जिल्ला अधिवेशन गर्न सकिने सबै पार्टीले निर्णय लिएको थियो। आज र भोलि जिल्ला अधिवेशन गरेर जेठ 26 देखि असार 1 सम्म प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ। प्रथम महाधिवेशनको मिति असार 7 देखि 9 गतेसम्म चितवनमा हुने समय निर्धारण गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।